यदि तपाईँहरू बुढानीलकण्ठ हाइवेबाट एकदमै नजिक सर्ट डिस्टेन्समा रहेको प्रोपर्टी खोज्दै हुनुहुन्छ भने आज लालपुर्जा नेपालले तपाईँहरूको लागि भनेर यस्तो राम्रो ब्रान्ड न्यू घर ल्याइसकेको छ। त्यो पनि यदि तपाईँहरू ढोका खोल्नलाई एकदम झ्याउ हुन्छ, गाह्रो हुन्छ भनेदेखि त्यो पनि रिमोटवाला प्रोपर्टी। ल हेर्नुहोस्, रिमोटवाला गेट भएको घर आज लालपुर्जा नेपालले तपाईँहरूको लागि भनेर बिक्रीमा ल्याइसकेको छ। ल हामी भित्र हेरौँ। भित्र छिर्दाखेरि तपाईँले दुई तिनवटा गाडी मजाले पार्क गर्न सक्नुहुन्छ भने यतापट्टि टक्क परेको एउटा वाटर फाउन्टेन पनि पाउन सक्नुहुन्छ। ल वरिपरि मजाले ओपन एरिया भएको, त्यो पनि साउथ वेस्ट मोडमा रहेको, बिहानदेखि बेलुकासम्म घाम मजाले लाग्ने नै भइहाल्यो। ल उज्यालोको कुरा त गर्नै परेन। अब भित्र छिरौँ। भित्र जाँदाखेरि चाहिँ अब म त जुत्तो फुकालेर जानुपर्छ, किनभने यस्तो राम्रो मजाले म्यानेज गरेर राख्नुभएको छ। ल तल्लो फ्लोरमा तपाईँले एउटा ठुलो लिभिङ एरिया पाउन सक्नुहुन्छ। यतापट्टि ओपन एरिया जुन चाहिँ ओपन किचन भएको मजाले तपाईँले पाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, वाह उज्यालो हेर्नुहोस्। यतापट्टि एउटा बेडरुम विथ फुल पार्केटिङ। ल हेर्नुहोस्, यतापट्टि पनि तपाईँको चाहिँ नि अट्याच एउटा बाथरुम छ। यतापट्टि तपाईँको सु ऱ्याकहरू यताउति सामान राख्न पनि पाए। अब माथि जाउँ हामी। ल यो फ्लोरमा तपाईँले टोटल 3वटा बेडरुम पाउन सक्नुहुन्छ, जुन चाहिँ एउटामा ठुलो तपाईँले अट्याच बाथरुम पनि भएको, तपाईँले चाहिँ वार्डरोबहरू भएको तपाईँले मजाले पाउन सक्नुहुन्छ। दुईतिर मजाले झ्याल भएको ओपन एरिया, तपाईँले बाथरुम पनि यस्तो राम्रो सावर मिरर भएको। ल यतापट्टि तपाईँले दुईवटा बेडरुम मजाले पाउन सक्नुहुन्छ, वार्डरोब पनि तपाईँले पाउन सक्नुहुन्छ भने। अब माथि जाउँ। माथि तपाईँले अर्को एउटा दामी बेडरुम तपाईँले देखाउनेछु र टपमा के कस्तो छ भन्ने पनि तपाईँले देखाउनेछु। यहाँ तपाईँको एउटा लन्ड्री एरिया भयो, तपाईँको चाहिँ यता लन्ड्री मेसिन जोड्नको लागि धाराको पोइन्टहरू जोडिदिएको छ भने यता पूजा कोठा भयो। झुमरहरू हेर्नुहोस्, यस्तो दामी झुमर छ। यो फ्लोरमा एउटा ह्युज बेडरुम छ, जुन चाहिँ मजाको उज्यालो। यता पनि तपाईँको चाहिँ नि वार्डरोब मजाले छ, ह्युज बाथरुम। ल हेर्नुहोस्, वाह। ल हामी बाहिर जाउँ। अब बाहिर आउँदाखेरि यस्तो दामी टपन ग्लास राखेर यस्तो एरिया बनाइदिएको छ, जुन चाहिँ तपाईँ साथीभाइ आफ्नो छिमेकीसँग अथवा कोही आएको बेला पाहुनासँग मजाले बसेर कुरा गर्न सकिन्छ। यहाँ यस्तो राम्रो एरिया छ। अब माथि पनि जाउँ, माथि कस्तो रहेछ माथि हामी देखाउनेछौँ। वाह, माथि आउँदाखेरिको आनन्द छुट्टै छ के। ल हेर्नुहोस् न, पुरै तारकिशोरको डाँडा, तपाईँको यो शिवपुरी डाँडा, यो तपाईँ तारेभिर डाँडा पुरै तपाईँले देख्न सक्नुहुन्छ कि, पुरै हरियाली। वाह, यो हो नि त। बिहान तपाईँ बिहान उठेर यस्तो हरियाली हेर्छु भने पनि मजाले फ्रेस हुन्छ क्या। अब यदि तपाईँलाई यो प्रोपर्टीको बारेमा थप जानकारी लिनु छ या भिजिट गर्नु छ भने आजै लालपुर्जा नेपाललाई सम्पर्क गरिहाल्नुहोस्, किनभने हजुरलाई थाहा छँदैछ लालपुर्जा नेपाल जस्तो नाम त्यस्तै काम।